प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरस्थित नेसनल युनिभर्सिटी हस्पिटल एनयुएचमा स्वास्थ्य परीक्षणका लागि आज साँझ त्यसतर्फ जाँदै हुनुहुन्छ। छाउनीस्थीत सैनिक अस्पतालमा स्वास्थ्य परीक्षण गरेपछि चिकित्सकको सल्लाह अनुसार थप स्वास्थ्य परीक्षणका लागि आज बेलुका ९:४५ बजे सिल्क एयरबाट सिंगापुर जान लाग्नु भएको हो। स्वास्थ्यमा समस्या थपिएपछि परीक्षणका लागि निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्यासिंह शाहसहित टोली सिंगापुर जान लाग्नु भएको हो। सिंगापुरमा प्रधानमन्त्री ओलीले स्वास्थ्य परीक्षणका साथै एक साता आराम गर्नुहुनेछ। 12 वर्षअघि भारतमा मृगौलाको प्रत्यारोपण गर्नुभएको प्रधानमन्त्री ओलीलाई पछिल्लो समय धपेडीले स्वास्थ्यमा केही समस्या देखियो। यसअघि भारत, थाइल्यान्ड र सिंगापुरमा प्रधानमन्त्रीको पटक पटक उपचार र स्वास्थ्य परीक्षण हुँदै आएको थियो। प्रधानमन्त्री ओलीको साथमा धर्मपत्नी राधिका शाक्य, स्वकीय सचिव राजेश बज्राचार्य र सुरक्षाकर्मी रहनुहुनेछ।